कहिले कता घर बन्ने ठाउँमा जानुपर्छ, कहिले कता जानुपर्छ। त्यस्तो ठाउँमा हामीलाई सुरक्षित नै हुँदैन। त्यहाँ धेरै केटाहरू हुन्छ अनि कहिले कसको कुरा सुनिराख्नुपर्छ, कहिले कसको कुरा सुनिराख्नुपर्छ, उसले जिस्काउँछ, उसले जिस्काउँछ। काम गर्ने ठाउँमा धेरै कुरा सहेर गर्नुपर्छ।
सेलरीहरूमा यस्तोमा यसमा टाइम टाइममा सबै टाइम टेबल भइदिए सेलरी अलि बढे काम गरे अनुसार जस्तो लाग्छ। पानी हाल्छु बिरुवालाई, फुल रोप्छु, गोड्छु, त्यस्तै नै हो। अनि यो पैसा लगेर म के गर्छु भने अब घर खर्च, बच्चाहरू पढाउने, अब यताउति खर्च हुन्छ नि, त्यही गर्छु।
कहिले ठेकदारको कुरा सुन्नु पर्यो, कहिले अब जहाँ अब त्यहाँ अब कति केटा मान्छेहरू हुन्छ, लोग्ने मान्छेहरू हुन्छ नि, के के भनिरहेको हुन्छ, नसुनेर पनि नसुने जस्तो गरेर सहेर पनि काम गरिरहेको हुन्छ। नगऱ्यो भने बालबच्चालाई कसरी पढाउने, कसरी खुवाउने, कसरी बाल तिर्ने काठमाडौँको ठाउँमा। अहिले चाहिँ दिनको 1000-1200 दिन्छ कुनै ठाउँमा, कुनै ठाउँमा ठेकदारैले दिँदै दिँदैन पैसा, काम गरायो गरायो भागिहाल्छ।
हामीलाई एउटा कुरा मात्र चाहन्छौँ कि हामी अब काम गर्ने ठाउँमा हामी आफैलाई सुरक्षित हुन पाऊँ जस्तो लाग्छ।
आपद विपद पर्दा छुट्टी बस्दा नि आउने, यसो टाइम टाइममा यसो स्यालेरीहरू गरे अनुसार अलिअलि बढ्ने ऊ भइदियो, फिक्स भइदियो, त्यो धेरै राम्रो हुन्थ्यो कि सरकारले गरे अनुसार।
कामदारलाई चाहिँ अलिकति इज्जत दिएर होइन, उसलाई राम्रोसँगले काम गराउनुपर्छ, इज्जत दिनुपर्छ। ठेकदारहरूले पनि अब हामीले बोलेको, हामीले भनेको, हामीलाई यस्तो समस्या छ है भनेर भनिदियो भने चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले बुझिदिनु पर्यो, उनीहरूलाई भन्नु पर्यो कि यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो चाहिँ मलाई लाग्छ।